तपाईँ अलि रेडियो नजिक, रेडियो अडियोबाट थोरै नजिक पनि हुनुहुन्छ र
त्यति उपयुक्त नहोला। मलाई नहुनुपर्ने यो प्रश्न, किनभने हाम्रो सङ्गीतकार अथवा यसको शब्द लेख्नुहुने हिमांशु रायमाझीजीलाई चाहिँ सोध्नुपर्ने हो। तर पनि मसँग आइसकेपछि यो मैले जब सार्वजनिक गरेँ, यसको पोस्टर सार्वजनिक गरेका थिएँ, हाम्रो रेडियो अडियोको चाहिँ सञ्चालक जो हुनुहुन्छ दिपेन्द्र खनियाजीले चाहिँ मलाई फोन गर्नुभएको थियो लगभग लगभग त्यो पोस्ट गर्ने बित्तिकै। अनि म यसो हेरेँ, फोन आयो होला, अब कपिराइट्सको केही कुरा आयो होला भन्ने होइन, चलिरहेको ट्रेन्ड त्यही छ नि त। तर उहाँले चाहिँ के भन्नुभयो भने, ओहो ल यो एकदमै राम्रो भयो, हामीले चाहिँ इस्टाब्लिस गरेको उसमा गीतमा आउनु लागेको छ, मलाई गीत मेल गरिदिनुहोस्, म रेडियो अडियोमा चाहिँ यति धेरै बजाउँछु, यति धेरै बजाउँछु, मानौँ कि यो हाम्रो राष्ट्रिय गीतै बनाउँछु हाम्रो एफएमको भन्ने जस्तो कुरा गर्नुभयो क्या उहाँले। र सायद उहाँले बजाइ पनि रहनु भएको छ होला, त्यस्तो विवाद केही पनि छैन मैले जहाँसम्म बुझेअनुसार।
हस्, thank you so much सबैजनालाई।
अब कसलाई दिउँ माइक? केही छैन, क्वेसन छैन। सुब्रत दाई नमस्ते, पछाडि बसिरहनु भएको छ भाउजू, हाम्रो हिमाल सागरजी लगायत जो जो पछाडि देखिरहेको छु, अघि उहाँले बोलाउनु भएको थियो तर आउनु भएन, पछाडिबाट यहाँसम्म आउनलाई एकदम गाह्रो मान्नु भएको छ। एकदमै तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। सरोज खनाल दाई चाहिँ ठ्याक्कै सुटिङमा हुनुहुन्छ, मलाई खबर आएको थियो, म एकैछिन भए पनि आउँछु भन्नुभएको छ। त्यसै गरी आँचलजीको आज एउटा इक्जाम रहेछ, पुतली सडकमा हुनुहुन्छ, उहाँ इक्जाम दिइरहनु भएको छ, उहाँलाई पनि इक्जाम राम्रो होस्, शुभकामना यहीँबाट, तर इक्जाम सकेर सायद आउनुहुन्छ होला एकैछिन भए पनि। त्यसै गरी हाम्रो अर्को कलाकार, अब भिडियोको मेन भिलेन कि हिरो भनौँ होइन, माकुरी पनि अहिले सेन्टी भाइरस धुर्मु सुन्तलीको फिल्ममा चाहिँ सुटिङमा व्यस्त भएको कारणले चाहिँ उहाँहरू आउने मन हुँदा हुँदै पनि आउन सक्नु भएन। भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ, अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो आफ्नो प्रतिक्रिया तपाईँहरूले दिनुहोला। हामीले हाम्रो तर्फबाट मेहनत गरेका छौँ, इन्टायर टिमको मेहनत छ र यो मेहनत तपाईँहरू माझमा आइसकेको छ। वान्स मोर भन्नुभयो, यो वान्स मोर मात्र होइन, ट्वाइस मोर, 100 टाइम्स मोर भन्ने चाहिँ दर्शकहरूको लागि होस् जस्तो होस् भन्ने चाहिँ मैले कामना गरेको छु, इच्छा पनि व्यक्त गरेको छु। सम्पूर्ण इन्टायर टिमलाई thank you. Question छैन जस्तो लाग्यो हो मलाई, फोटो छ अरे, ल म माइक तल राख्छु ल, फेरि माइकले ठ्याक्कै फेस छेडिन्छ। क्वेसन रे कसको लागि? टिमलाई। ओके, ए माइक दिनु।
सर्वप्रथम सम्पूर्ण टिमलाई धेरै धेरै बधाई, विशेष गरी आशिषजी है। यो क्वेसन मेरो आशिषजीलाई रहेको छ। गीत एकदम उत्कृष्ट बन्यो, भिडियो पनि उत्कृष्ट बनेको छ, तर अहिले पछिल्लो समयमा जुन खालका म्युजिक भिडियोजहरू बनिरहेको छ, बढी चाहिँ आर्टिस्ट कास्टलाई राखेर चाहिँ गीत हिट बनाउने काम भइरहेको छ। हुन त अडियो नै यति प्रबल छ, जसलाई राख्दा नि हुन्थ्यो, तर आशिषजी अब यो के कारण चाहिँ अब कार्टुन क्रुसँग काम गर्नुभयो वा हाम्रो आँचलजीहरूसँग, यो रिजन के? किनभने तपाईँको गीत चाहिँ उत्कृष्ट छ, मिलेनाजीले पनि एकदम राम्रो गाउनु भएको छ होइन, सबैजनाको फेभरेट हुनुहुन्छ। यो यत्रो लगानी गर्दाखेरि चाहिँ लगानी उठ्ने सम्भावना कतिको देख्नु भएको छ होइन? योभन्दा अगाडि पक्कै पनि राम्रो कमाइ पनि भयो होला युट्युबबाट, के कति कमाइ भयो, त्यही एउटा हुन्छ नि कमाइको कारणले राम्रो भनौँ न फिडब्याकको कारणले यसमा लगानी फेरि भएको हो कि के हो?
Thank you so much Subhash दाई, एकदम राम्रो प्रश्न पनि गर्नुभयो होइन। सर्वप्रथम त यो आर्टिस्ट चलेको आर्टिस्ट नै खोजी खोजी राखेको छ होइन। यो चाहिँ हजुरको कस्तो भने अब यो टिमले निर्णय गर्ने चिज हो, मैले निर्णय गर्ने टिम होइन, यो हाम्रो दिपक सरले नै निर्णय गर्ने टिम हो। सो म चाहिँ यो कुरा चाहिँ दिपक सरलाई नै प्रश्न गर्न चाहन्छु होइन। र सेकेन्डली लगानीको कुरा गर्नुभएको छ, यो लगानी उठाउन उठ्ने भन्ने चिज त सेकेन्डरी कुरा हो। यसको लागि लगानी लगाउन लगानी उठाउनलाई चाहिँ गीत सङ्गीतमा लागेको छ होइन। एउटा गीत सङ्गीतमा केही नयाँ चिज दिउँ, केही दिउँ, हाम्रो देशप्रतिको एउटा माया र विदेशमा बस्ने दाजुभाइहरूले पनि हाम्रो देशको सुन्दरता र हाम्रो देशको कल्चरहरू नभुलोस् भनेर नै एउटा टिपिकल एउटा डान्स नम्बरहरू ल्याउन प्रयास गरेको मात्र हो, लगानीको कुराहरू त छैन। सो आर्टिस्टको कुरामा चाहिँ म दिपक सरलाई भन्न चाहन्छु, उहाँले चुज गर्नुभएको हो र यसमा चाहिँ मैले उहाँको डिरेक्सन अनुसार हामीहरू चलेको मात्र हौँ।
धन्यवाद। अब ठ्याक्कै चलेको आर्टिस्टहरू राखेर भिडियो चलाउन खोजियो भन्ने आरोपलाई चाहिँ मैले कसरी खण्डन गर्न चाहन्छु भने, हामीले आर्टिस्ट राखेका हौँ चलेको भन्दा पनि। सरोज आसमा आफैमा एउटा स्थापित कलाकार हुनुहुन्छ, त्यसै गरी सरोज खनाल स्थापित कलाकार हुनुहुन्छ। त्यो मेरो कन्सेप्टमा, यो भिडियोमा एउटा जे कन्सेप्ट छ त्यो भिडियोमा ठ्याक्कै फिट हुने चाहिँ क्यारेक्टर मैले उहाँलाई चाहिँ छानेको हो। अब उहाँको ठाउँमा अरू कोही ल्याएको भए पनि सायद इस्टाब्लिस नै ल्याउनु पर्छ होला, किनभने कमर्सियली पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अब ठ्याक्कै चिन्दै नचिनेको अनुहार ल्याउँदा पनि अहिलेको यो कम्पिटिसनको मार्केटमा अलिकति अगाडि आउन गाह्रो हुने भएको कारणले राम्रा राम्रा गीतहरू पनि भिडियोमा कम्प्रोमाइज भएको कारणले चाहिँ त्यति जति चर्चा पाउनुपर्ने हो त्यति चर्चा पाउन नसकिरहेको अवस्था छ। त्यस कारणले अलिकति चलेको फेस डेफिनेटली यो कम्पिटिसनको मार्केटमा अगाडि आउन प्लस त्यो कथा कन्सेप्टको चरित्रलाई न्याय गर्ने पात्रहरू चाहिँ राखेको भएको। धन्यवाद।